विशेष कम्ब्याट किङबाट नेपाली सेनालाई तालिम दिँदै अमेरिकी सेना। दर्शकवृन्द, समाचारमा स्वागत छ। नेपाली सेना र अमेरिकी सेना मिलेर गर्ने संयुक्त सैन्य अभ्यास प्यासिफिक एन्जल 24 आइतबारदेखि सुरु भएको छ। अभ्यासका क्रममा खोज र उद्धार कार्यहरू गर्न अमेरिकी वायु सेनाले विशेष रूपमा परिमार्जित गरेको विमान HC-130J combat किङबाट नेपाली सेनाले तालिम लिने नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। यो अभ्यास नेपाली सेना र अमेरिकी रक्षा मन्त्रालय बीचको समन्वयलाई बढावा दिन र मानवीय सहायता र विपद व्यवस्थापनमा उनीहरूको क्षमताहरू वृद्धि गर्न तयार गरिएको हो, दूतावासले भनेको छ। अभ्यासको क्रममा टोलीहरूले एरोमेडिकल उद्धार, दुर्घटना उद्धार र संक्रामक रोग नियन्त्रण जस्ता महत्त्वपूर्ण सिपहरू सिक्नेछन्। अमेरिकी वायुसेना HC-130J combat king खोज र उद्धार कार्यहरू गर्न विशेष रूपमा परिमार्जित गरिएको हवाईजहाज प्रयोग गरी नेपाली सेनालाई विपद प्रतिक्रिया कार्यहरू गर्न तालिम दिइनेछ। यो विमानलाई अमेरिकी सेनाले खोज तथा उद्धार र लडाईँमा खोजका लागि प्रयोग गर्ने गरेको छ। प्रति घण्टा 537 किलोमिटरको गतिमा कुद्ने यो विमानले एकपटक इन्धन भरेपछि 8334 किलोमिटरको दूरी पार गर्न सक्छ। प्यासिफिक एन्जल अमेरिकी सेनाले हिन्द प्रशान्त क्षेत्रका देशहरूमा नियमित रूपमा सञ्चालन गर्दै आएको सैन्य अभ्यास हो। यसको उद्देश्य मानवीय सहायता र विपद व्यवस्थापनमा क्षमता बढाउनु रहेको अमेरिकी सेनाको भनाइ छ। प्यासिफिक एन्जल 24 अघिल्लो महिनादेखि सुरु भएको हो। हालसम्म पपुवा न्युगिनी र भियतनामसम्म यो अभ्यास भइसकेको छ। विपद व्यवस्थापन तथा मानवीय सहयोगको क्षेत्रमा अनुभव आदान प्रदान गर्ने उद्देश्यले 2 असौजसम्म संयुक्त अभ्यास हुन लागेको नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले बताएका छन्। अभ्यासका क्रममा विभिन्न प्रकारका विपदको दौरानमा सञ्चालन गरिने खोज तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन अपनाउनु पर्ने विद्यमान विधि तथा प्रक्रियाबारे ज्ञान आदान प्रदान हुनेछ, केसीले भने। काठमाडौँ, मकवानपुर र धादिङ जिल्लामा त्यस सम्बन्धी अभ्यासहरू सञ्चालन हुनेछन्। नेपालमा सन् 2012 देखि यो सैन्य अभ्यास नियमित रूपमा हुँदै आएको छ। यो अभ्यासको चौथो संस्करण हो। यसैबीच प्रधान सेनापति अशोक राज सिग्देल नियुक्त भएपछि सेनाले यो अभ्यास पहिलो पटक गर्दैछ। राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति रामचन्द्र पौडेलले अशोक राज सिग्देललाई भदौ 24 गते दर्जानी चिन्ह प्रदान गरेका थिए। त्यसपछि उनी जंगी अड्डामा आएर कार्यभार सम्हालेका थिए। सिग्देल नेपाली सेनाको 45औं प्रधान सेनापति हुन्। निवर्तमान प्रधान सेनापति प्रभुराम शर्माको अवकाशपछि सिग्देलले सेनाको कमान्ड सम्हाल्ने अवसर पाएका हुन्। राष्ट्रपति पौडेलले 12 भदौमा सिग्देललाई 24 भदौदेखि लागू हुने गरी प्रधान सेनापति नियुक्त गरेका थिए। नेपाली सेनामा 4 दशक बिताएका शर्मा 24 साउनदेखि बिदामा बसेका थिए। यसअघि जंगी अड्डाले बधाई तथा शुभकामना दिने कार्यक्रम समेत राखेको थियो। 37 वर्ष अघि सैनिक सेवामा प्रवेश गरेका सिग्देलको थाईघर भैरवा हो। उनले रणनैतिक अध्ययनमा त्रिभुवन विश्वविद्यालय र चीनको राष्ट्रिय डिफेन्स युनिभर्सिटीबाट स्नातकोत्तर अध्ययन गरेका छन्। आर्मी कमान्ड एन्ड स्टाफ कलेजका समेत विद्यार्थी उनले जंगी अड्डाको युद्ध कार्य विभाग र व्यवस्था नीति तथा योजना महानिर्देशनालयको नेतृत्व गरिसकेका छन्। प्रधान सेनापतिको सैनिक सचिव समेत रहिसकेका सिग्देलले कोभिड-19 संकट व्यवस्थापन केन्द्रको नेतृत्व तहमा बसेर समेत काम गरेका थिए। संयुक्त राष्ट्रसंघको शान्ति मिसनका क्रममा उनले युगोस्लाभिया, ताजिकिस्तान र लाइबेरियामा काम गरेका थिए। जन्ममिति विवादमा छानबिन भएपछि उपरथी ताराध्वज पाण्डेले राजीनामा दिएपछि सिग्देल प्रधान सेनापतिको रोल क्रममा आएका थिए। सिग्देलको जन्ममितिमा पनि विवाद आएपछि जंगी अड्डाले आन्तरिक छानबिन गरेर कैफियत नरहेको बताएको थियो। यसैबीच अर्को समाचार पनि सुरक्षा निकाय सम्बन्धी। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई ऊर्जाशील र थप व्यावसायिक बनाउन प्रयत्नशील रहेको बताएका छन्। आइतबार बिहान राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा आयोजित सी.स. 16 क सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा बोल्दै गृहमन्त्री लेखकले उक्त कुरा बताएका हुन्। सुरक्षा निकायलाई समय अनुकूल थप सुदृढ तथा सबल बनाउन विद्यमान ऐन कानून परिमार्जन गर्न विधेयकको काम अघि बढेको पनि उनले बताएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीको नयाँ कानून निर्माणका लागि विधेयक अघि बढाइएको जानकारी दिँदै गृहमन्त्री लेखकले राज्य र जनताको सेवा तथा सुरक्षाका निम्ति सीमा सुरक्षा, मुलुकको आन्तरिक सुरक्षा व्यवस्थापन, राजस्व चुहावट नियन्त्रण लगायतका क्षेत्रमा पुर्याएको योगदानका कारण सरकारको भरोसाको केन्द्रका रूपमा सुरक्षा निकाय रहेको बताएका हुन्। राज्यको आन्तरिक व्यवस्थापनमा सशस्त्र बलले पुर्याउँदै आएको योगदानका कारण यो संगठन अब्बल सुरक्षा निकायका रूपमा स्थापित भएको समेत लेखकको भनाइ थियो। स्थापना कालदेखि नै अत्यन्त कुशलतापूर्वक आफ्नो जिम्मेवारी पूरा गरी राष्ट्रिय सुरक्षामा गर्विलो उपस्थिति कायम सशस्त्र प्रहरी संगठनले गरेको छ। उनले भने, जिम्मेवारी सम्पादन गर्ने सिलसिलामा प्रदर्शन गरेको उच्च कार्यक्षमताका कारण नागरिकको अभिन्न सहयोगी संगठन बनेको छ। परिवर्तित राजनैतिक, सामाजिक, आर्थिक तथा सुरक्षा वातावरण अनुसार मुलुकमा शान्ति सुरक्षा कायम राख्ने कार्य अत्यन्त जटिल एवं चुनौतीपूर्ण रहेको बताउँदै लेखकले त्यसका लागि राज्यले व्यावसायिक तथा दक्ष जनशक्ति सहितको सुरक्षा निकायहरूको प्रबन्ध गरेको धारणा राखेका थिए। सशस्त्र प्रहरीले आफ्नो जनशक्तिलाई पेशागत रूपमा दक्ष एवं क्षमतावान बनाई राज्य प्रदत्त जिम्मेवारी त्रुटिरहित ढंगबाट सम्पादन गर्न सक्ने बनाउन विभिन्न किसिमका आधारभूत तथा उन्नत तालिमहरू सञ्चालन गरिरहेको बताए। उक्त समारोहबाट 68 जना सशस्त्र प्रहरी सहायक निरीक्षक दीक्षित भएका छन्। समारोहमा गृहमन्त्री लेखकसँगै गृह सचिव गोकर्णमणि दोवाडी, सशस्त्र प्रहरी बलका प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर लगायतको सहभागिता रहेको थियो।